एकदमै प्यारो मान्छे हो मेरो है। ह्याप्पी बर्थडे गेमी।
आउनु न। सरी, आज बर्थडे भएर अलि ओभरवेल्मिङ भयो होला। I miss my family a lot. I just want to say thank you, Subin Dai, for always being there for me. यहीँ रुकुमकै माटोमा जन्मेको हो, तकसेराको माटोमा जन्मेको हो।
भएको छ। अब म उपासनाज्यूलाई यो माइक दिन्छु र अब उपासनाज्यूले आफ्नो हिरोलाई जन्मदिनको शुभकामना सार्वजनिक रूपमा कसरी दिनुहुनेछ त्यो पनि सुनौ। र त्यसपछि भने अलिकति अब यो आज ट्रेलर हेरिसकेपछि सम्भवतः हेर्नु भएको थिएन होला, प्रमोसनमा व्यस्त हुनुहुन्थ्यो, ट्रेलर आज अफिसियली फर्स्ट टाइमै हेर्नु भएको छ, कस्तो लाग्यो र मनमा कस्तो कुराहरू उब्जिरहेको छ? अब म माइक्रोफोन हाम्रो अभिनेत्री उपासना सिंह ठकुरीलाई दिँदैछु।
पहिला सुरु हजुरहरू सबैजना यहाँ आइदिनु भयो, हामीलाई सपोर्ट गरिदिनु भयो हाम्रो ट्रेलर रिलिजमा, त्यसको लागि सबैजनालाई मनैबाट धन्यवाद। फिल्मको बारेमा त अब इन्टरभ्युजमा हामीले धेरै नै भनिसक्यौँ होइन, अनि हजुरहरूले ट्रेलर पनि हेरिसक्नुभयो। म चाहिँ अब आज त्यही हाम्रो टिमलाई चाहिँ thank you भन्न चाहन्छु। यस्तो हार्डवर्किङ टिम, मेरो डिरेक्टर अशोक दाईलाई चाहिँ मैले राम्ररी thank गर्न पाएको छैन। मलाई यस्तो राम्रो क्यारेक्टरमा उहाँले सोच्नुभयो र म गर्न सक्छु भन्ने विश्वास लिनुभयो, त्यसको लागि मेरो डिरेक्टरलाई धेरै धेरै धन्यवाद। अनि अब मेरो हिरोको कुरा गर्नुपर्दा happy birthday, thank you for being so amazing, अनि एकदम सपोर्टिभ छ अनि एकदमै प्यारो मान्छे हो मेरो है। ह्याप्पी बर्थडे गेमी। अनि सबै टिमलाई धेरै धेरै धन्यवाद।
ओके, यति राम्रो शुभकामना धिरजजीले सार्वजनिक समारोहमा पाउनु भएको छ र सबै दर्शकहरूले पनि आज जति धिरजजीको फ्यान हुनुहुन्छ शुभकामना भनिरहनु भएको छ र खुसमा हेर्नको लागि एकदमै कुरिरहनु भएको छ। र गोविन्द दाईलाई धेरै धेरै धन्यवाद कि असोज 3मा सबै यो तारतम्य मिलाएर सोलो रिलिजसम्मको अवस्थामा ल्याइदिनु भएको छ। सो काफिया फिल्म्स र कुबेर फिल्म्सलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। सो अब हामी बर्थडे बोय र चलचित्रका मुख्य अभिनेता धिरज मगरको कुरा सुन्छौँ। हुन्छ है? हुन्छ? Okay.
First of all, thank you so much सबैजनालाई। Thank you, thank you, thank you, thank you. ल, thank you so much. मेरो यस्तो जन्मदिनको भनौँ न एक्सपिरियन्स यस्तो रमाइलो बनाइदिनु भयो तपाईँहरूलाई। यस्तो वार्म welcome, यस्तो राम्रो शुभकामना। I hope I will live up to your expectations. यस्तो जन्मदिनमा अशोक दाईलाई भनौँ न यो खुसमा मुभी मलाई गिफ्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अलिकति टाइम लिएर बोल्छु ल आज। फर्स्ट अफ अल, यो मुभीले गर्दाखेरि म आफ्नो गाउँ फर्किन पाएँ। तकसेरामा जन्मेको थिएँ म। 2 वर्षको हुँदाखेरि युके गएको। मेरो बाबाआमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जब म तकसेरा गाउँ गएँ, म जन्मेको गाउँ, मलाई त्यहाँ माया गर्ने आफन्तहरू, बाजे बज्यूहरू, काका काकी, मामा माइजूहरू सबलाई भेट्दाखेरि एकदमै ओभरवेल्मिङ फिल भएको थियो। धेरैजनाले सोच्छ होला म अब उता युकेमै जन्मेर युकेमै हुर्केँ, तर त्यस्तो होइन। म यहीँ रुकुमकै माटोमा जन्मेको हो, तकसेराको माटोमा जन्मेको हो र आज यो ठाउँमा आएको छु। त्यही भएर आफ्नो गाउँलाई युकेबाट आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो देशलाई चिनाउन चाहन्थेँ र सायद त्यो बाटोमा आज हिँड्दाखेरि अलिकति सफल भयो कि जस्तो लाग्छ। सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु आफ्नो रुकुम जिल्लाको सबै बासिन्दाहरूलाई र खुसमा टिमलाई धेरै धेरै धन्यवाद।
अशोक दाई, मलाई यो गेमीको क्यारेक्टरमा तपाईँले सुरुदेखि नै सोच्दाखेरि सोचेर जब लेख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो क्यारेक्टरमा पनि तपाईँले मलाई ढाल्न सक्नुभयो, किनकि धेरैजना डिरेक्टरहरूले भनौँ न एकदमै सुरुदेखि गर्दै आएको रोलहरू, अभियसली मेरो प्रयास यही थियो कि म एभ्री सिङ्गल मुभीमा केही नयाँ लिएर आउँ दर्शकको लागि। अब इन्टु मिन्टु गर्ने बेलामा म एउटा लभर बोय, एउटा सहरे लन्डन बोय नै भएर खेलेको थिएँ र सेकेन्ड मुभीमा आउँदाखेरि एउटा सानो राजा साहब ठकुरीको रोल गरेर आएको थिएँ र थर्ड मुभीमा एउटा ज्याकी लिम्बू डान्सरको रोलमा आएको थिएँ। र यसरी नै मैले डिफ्रेन्ट डिफ्रेन्ट मुभिज गर्दाखेरि सायद भनौँ न यस्तो धेरैजनाले सोच्नुभयो होला यस्तो गाउँले रोलमा सुहाउँछ कि सुहाउँदैन धिरज मगर भनेर सोच्नुभयो होला। र अशोक दाईलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु कि यो रोल मलाई यो रोलमा हजुरले ढाल्न सक्नुभयो। र मेरो सम्पूर्ण टिमलाई, मेरो एडिजहरू, मेरो कोरियोग्राफर्सहरू, मेरो whole production team, camera crew, behind the camera क्रुहरू जति पनि हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र रुकुम मैकोटमा बसेको सबैजना बासिन्दाहरूलाई हजुरहरूको साथ सहयोगलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि another special mention goes to Subin Dai, who has
You can't cry. Why are you crying?
Come on. आउनु न। सरी, आज बर्थडे भएर अलि ओभरवेल्मिङ भयो होला। I miss my family a lot. I just want to say thank you, Subin Dai, for always being there for me. अनि यहीँबाट पनि म मेरो फर्स्ट एभर डिरेक्टर रेन्सा म्यामलाई सम्झन चाहन्छु। Because of her I'm here, I'm standing here in front of you guys. उहाँलाई र प्रज्वल दाईलाई एकदमै सम्झन चाहन्छु। Because of them I'm here in front of you. All thanks goes to them. Thank you very much.
आज जन्मदिनको यो अवसरमा आफ्नो परिवारसँगै नहुँदा अलिकति दुःख लागिरहेको छ धिरजजीलाई। धिरजजी, हामी सबै यो इन्डस्ट्री, हामी चलचित्रकर्मी, हामी सबै सञ्चारकर्मी यहाँको परिवार भइसकेका छौँ। सो सबै हामी सबैको साथ छ। वान सेकेन्ड, धेरै धेरै जन्मदिनको शुभकामना धिरजजीलाई र जोरदार ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र केही छैन, अब हामी फेरि हाँस्नेछौँ, रमाउनेछौँ। बाहिर हामी केक काटेर जन्मदिन मनाउनेछौँ धिरजजीको र यो सामूहिक रूपमा हामी उहाँलाई फेरि बाहिर गएर जन्मदिनको विस गर्नेछौँ। सो अब हामी ब्याक टु बाहिर जाउँ। Thank you so much यहाँहरूलाई, हामी बाहिर भेट्नेछौँ। धेरै धेरै धन्यवाद। असोज 3।
के गरेका?
के असोज 3 गते मेरो बर्थडे विस यही हो कि सबैजना दर्शक हलमा आउनुहोस् असोज 3 गते टु वाच खुस्मा। Thank you.
दाइ छेकिदिनु भयो हजुरले।